दर्शकवृन्द, गुल्मीका एक भाइरल व्यक्ति सचिन परियार, बाल गायक सचिन परियारको स्वास्थ्य अवस्थामा आखिर के हुँदैछ त? अहिले पछिल्लो समयमा आएर उनको एमआरआईसम्म गरिएको छ, तर उनलाई प्रयोग गरेर डलर कमाएकाहरू आखिर कहाँ गएका छन् त? उनको नाममा लाखौँ पैसा कमाएका कहाँ छन् यति बेला? उनको स्वास्थ्य अवस्थामा साँच्चीकै क्रमिक सुधार त आउँदै गइरहेको छ, तर यति बेला उनलाई समस्या भने निकै पर्दै गएको छ। उनकी आमाले सामाजिक सञ्जालमा समेत हारगुहार गरिरहेकी थिइन्। मिडियामा आएर आफ्नो छोरालाई बचाइदिन हारगुहार गरिरहेकी थिइन्। उनले भनेकी छिन्, आफ्नो छोरालाई बचाइदिनुस्, मेरो उपाय छैन, आर्थिक सङ्कटमा मेरो छोरालाई केही नहोस् भनेर उनले मिडियालाई हारगुहार गरेकी थिइन्। यतिका समयदेखि सचिन परियारको नामलाई लिएर यतिका समय सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेका थिए। युट्युबदेखि टिकटकसम्म भाइरल भएका सचिन परियार यति बेला निकै ओझेलमा परेका थिए। उनलाई कसैले खोज्न छोडिसकेको थियो। उनको स्वास्थ्य अवस्थामा यति बेला निकै समस्या परिरहेको छ। अहिले भने सचिनलाई जताततैबाट समस्या भए तापनि उनलाई खर्च भने जुटाउन कोसिस गरिरहेका छन् सबैले। खर्च पनि जम्मा भइरहेको बताइएको छ। तर उनका बुबा भने यति बेला उनको सम्पर्कमा आएका छैनन्। यति बेला उनी कहाँ छन् कसैलाई थाहा छैन। तर सामाजिक सञ्जालमा भने आफ्नो बाबुलाई सहयोग गरिदिन अपिल गर्दै आइरहेका छन्। उनको नामलाई लिएर यति बेला निकै चर्चा चलिरहेको छ। सचिन परियार एक बेलाका निकै भाइरल बाल कलाकार थिए। उनले के छ हजुर, ठिक छ हजुर भनेकै आधारमा उनी निकै भाइरल भएका थिए। ठुल्ठुला कलाकारले सम्म उनलाई खोजी गरेका थिए, उनको गीतमा लिपसिङ दिएका थिए। तर अहिले भने उनको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको छ। त्यति बेला उनको नाम बेचेर कमाएको पैसा आखिर कहाँ छ? आखिर उनलाई कसैले सहयोग गरेको छ कि छैन त दर्शकबिन? आखिर के साँच्चीकै उनको स्वास्थ्य अवस्था भने अब सुधार त भइरहेको छ, तर अब भने उनले के गर्लान् त? के साँच्चीकै उनी फेरि पहिलाकै जस्तै गायन क्षेत्रमा फर्किएर आफ्नो गायनलाई निरन्तरता दिन्छन् होला कि दिँदैनन् होला त? आखिर उनको स्वास्थ्य अवस्था अब कहिले निको होला त दर्शकबिन? आज तपाईँमाझ यसै विषयमा पनि चर्चा गरिएको छ। दर्शकबिन, उनको स्वास्थ्य अवस्था भने पछिल्लो समयमा केही सुधार भइरहेको छ। उनको हात खुट्टा नचल्ने अवस्थामा उनी अस्पतालमा भर्ना भएका थिए, तर अहिले पछिल्लो समयमा आएर भने बोल्न सक्ने भइसकेका छन्। तर उनको शरीरका केही अङ्ग भने अहिले पनि नचलेको बताइएको छ। आशा गरौँ उनी छिट्टै स्वस्थ भएर फेरि पनि गायन क्षेत्रमै फर्किएर उनले सबैलाई हँसाउनेछन् भन्ने हामी आशावादी रहन्छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनुहोला र सचिन परियारको लागि सुस्वास्थ्यको कामना गर्दै कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि सचिनको बारेमा फलोअप रिपोर्टको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला।